Supa Deurali agriculture research and seed प्रणालीमा उहाँहरूले सम्पर्क गर्नुभयो भने हामीले जसरी पनि किसानहरूलाई मकै उपलब्ध गराउन सकिन्छ।
जस्तो यो मौसम थोरै अब भनौँ न बर्खा लागिरहेको जस्तो पनि छ, यसै त अब चैत लाग्न थाल्यो, चैते मकैहरू छर्ने बेला पनि भइसक्यो।
हजुर,
के छ बजार व्यवस्थापनको कुरा त तपाईँले ल्याइसक्नुभयो, कृषकहरूको माग कतिको भएको छ?
किसानहरूको माग एकदम बढेको छ, किनभने किसानहरूको बिउ अब हामीले खरिद गरेर जुन अब प्याकिङमा हामीले अब ग्रेडिङ गरेर बजारमा लैजाँदैछौँ र लैजाँदै गर्दाखेरि के हुन्छ भने बिउ चाहिँ अब तपाईँको हाम्रो ल्याब टेस्ट छ, त्यसमा जर्मिनेसन तपाईँको 94%देखि 96% चाहिँ त्यसको जर्मिनेसन छ। त्यस कारणले गर्दाखेरि मकैमा चाहिँ ढुक्क चाहिँ 100% चाहिँ भएको हुनाले किसानहरूले हामीले सजिलैसँग बजारमा र त्यसको उमार शक्ति पनि भएको र यहीँको बिउ भएको हुनाले किसानलाई धेरै उत्पादन हुन सक्ने चाहिँ सहज देखिन्छ।
यो कति व्यक्तिहरूले लाँदै गर्दा एउटा पकड जोन भनेको छ अथवा तपाईँले भन्नुभयो जुन सरकारले चाहिँ एउटा नीति ल्याएको छ भन्ने कुरा हामी झ्याक्क जगाउनुभयो, कृषकहरूलाई कसरी थाहा पाउने अथवा तपाईँसँग डाइरेक्ट सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने?
हजुर हजुर, किसानहरूलाई अब हामीले सूचना त पुर्याइसकेका छौँ। कृषि ज्ञान केन्द्रबाट पनि त्यहाँ धेरै किसानहरू आइसक्नु भएको छ र किसानहरूलाई अब मकैको बिउ चाहिँ छर्ने बेला अब नजिक नजिक आउँदैछ। त्यस्तो भएर हाम्रो सरहरूले पनि कृषि ज्ञान केन्द्रबाट सबै सरहरूले पनि के भन्नुभएको छ भने सुपा देउराली एग्रिकल्चर रिसर्चमा त्यहाँ जानुहोस्, अर्घाखाँचीले अहिले चाहिँ मकै चाहिँ उहाँहरूले किन्नुभएको छ, गणेश बन्जाडे, युवराज पौडेल लगायतका चाहिँ सरहरूले मकै किन्नु भएको छ र तपाईँहरूलाई चाहिँ सबै कुराहरू व्यवस्थित तरिकाले उहाँहरूले गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ।
तपाईँसँग डाइरेक्ट सम्पर्क गर्न खोज्नुभयो भने आम कृषकहरूले कसरी सम्पर्क गर्ने? तपाईँको फोन नम्बर अथवा कार्यालयको नम्बर सम्पर्क।
मलाई चाहिँ नि तपाईँको डाइरेक्ट उहाँहरूले गर्नु खोज्नुभयो भने मैले आफैले चाहिँ नि अब नयाँ नेपाल एग्रोभेट भनेर विगत चाहिँ नि 10 वर्षदेखि अब करिब करिब 12 वर्ष हुन थालेको छ। किन भन्दा मेरो पसल चाहिँ शान्ति बगैँचा मुनि छ र किसानहरूको हकहित चाहिँ नि अब संरक्षण गर्न सक्छ। अब एउटा चाहिँ नि एग्रोभेटले मात्रै नभएर अब हामी कम्पनीमा चाहिँ नि रूपान्तरण हुनपर्छ र विगतमा हामीले किसान उन्नत बिउ बिजन कार्यक्रम आइसकेपछि हाम्रो अर्घाखाँची जिल्लालाई पनि छोएको थियो, तर विगतमा हामीसँग त्यो कम्पनीको अवधारणा हुन सकेन, हामीसँग त्यो ज्ञान पनि हुन सकेन। त्यसपछि अब हामी एउटा कम्पनीको अवधारणामा जान सक्यौँ भने भोलि हामी ठुलो ठुलो स्केलमा तपाईँको किसानहरूले उत्पादन गरेको धान, मकै, सेबी, सिक्किम लोकल केरौ सबै किसानहरूको खरिद गरेर हामीले यो अर्घाखाँचीलाई चाहिँ खपत भएको खपत नभए बाहिरी ठाउँहरूमा हामीले सजिलैसँग पुर्याउन सकिन्छ। विगतमा हामीले सेमीको बिउ यहाँबाट चाहिँ नेपालगञ्ज, नेपालगञ्जबाट सुर्खेत, धनगढीसम्म चाहिँ पुर्याउन सकियो र धनगढीसम्म यो सेमीको बिउ अर्घाखाँचीको राम्रो चाहिँ उत्पादन भयो भनेर अहिले किसानहरूले त्यहाँबाट पनि अहिले सेमीको बिउ हामीसँग मागिराखेको अवस्था छ। तर उत्पादन चाहिँ नि अहिले त्यो सेमीको बिउ यहाँ हुन सकेन र विगतमा हामीले किसानहरूलाई भनेका छौँ अब हामी खरिदमा तपाईँहरूको बिउ बिजन हामी खरिद गरिदिन्छौँ, तपाईँहरूले सजिलैसँग हामीलाई दिनुहोस् भनेर हामी भनिराखेका छौँ।
जस्तो तपाईँको मकैको बिउ पनि हेरौँ न कस्तो छ, थोरै देख्न मिल्छ?
एकदम हुन्छ मकैको बिउ हाम्रो एकदम राम्रो छ, तपाईँको कोही ऊ छोएको छैन होइन, एकदम राम्रो अवस्थामा छ। र यसको अहिले मकैको बिउको जर्मिनेसन भनेको 96% छ, तपाईँको ल्याब टेस्ट भएर आइसकेको छ र हामीले त्यही ल्याब टेस्टको आधारमा हामीले चाहिँ मकैको बिउ चाहिँ बिक्री वितरण गर्न लागेको।
यो विशेष गरेर कस्तो कस्तो क्षेत्रमा हुने, किनभने यो लेखतिर हुने मकै अनि बेसीतिर हुने मकै फरक फरक पनि छ।
यो तपाईँको हाम्रो अर्घाखाँचीमा अब धेरै ठाउँमा सुट गरिराखेको छ। मनोकामना 3 चाहिँ विगत लामो समयदेखि चाहिँ हाम्रो हिजो पनि जिल्ला कृषि कार्यालय थियो, त्यसले पनि मनोकामना मकै ल्याएर चाहिँ किसानहरूलाई तपाईँको अब छुटमा भनौँ अब 75% छुटमा, 50% छुटमा चाहिँ बाँडेको थियो भने अहिले चाहिँ हाम्रो सन्धिखर्कमा पनि तपाईँको लगभग 50 क्विन्टल मकै, 5 मेट्रिक टन मकै चाहिँ सन्धिखर्कमा छ। त्यसपछि त्यस्तै गरेर छत्रदेवमा छ। त्यसपछि हाम्रो पाणिनीमा चाहिँ मनोकामना 3 चाहिँ मूल बिउको चाहिँ केही बजेटहरू छुटिएको छ। सबै ठाउँमा यो पहाडी जिल्लामा चाहिँ एकदम उपयुक्त चाहिँ हुन्छ तपाईँको।
भनेपछि अर्घाखाँची जिल्लाको सबै क्षेत्रमा यो मकै चाहिँ सुटेबल छ।
अर्घाखाँचीको सबै क्षेत्रमा यसले चाहिँ सुट गर्छ तपाईँको।
अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अर्घाखाँचीबाट ल्याएर राख्ने?
आम दर्शकहरूलाई तपाईँ अन्तबाट ल्याएको बिउभन्दा यहाँबाट आफ्नै चाहिँ जिल्लामा उत्पादन गरेको बिउ र हामीले यहीँ चाहिँ ग्रेडिङ गरेको, यहीँ हावापानीमा सुट गरेको र उत्पादनमा पनि अहिलेसम्म विज्ञहरूले तपाईँको परीक्षण गर्दा पनि जहाँको बिउ त्यही उत्पादन हुँदाखेरि त्यहाँको हावापानीसँग सुट गर्ने भएको हुनाले उत्पादनमा 10 देखि 20% वृद्धि हुने भएको हुनाले अब तपाईँहरूले हामीसँग चाहिँ सल्लाह सुझाव लिएर तपाईँले यसरी मकै उ गर्न भने तपाईँको मकैमा उत्पादन पनि हुने र हामीलाई सुपा देउराली एग्रिकल्चर रिसर्च एन्ड सिड प्रणालीको चाहिँ अवधारणा के छ भने यो मकै मनोकामना 3 किसानहरूसँग केबिकेबाट उत्पादन भएको समूह सहकारीबाट हामीले बजारमा ल्याइसकेका छौँ, हामीले गोदाम गरिसकेका छौँ। अब हामी ग्रेडिङ गरेर अब किसानहरूलाई हाम्रो चाहिँ मोबाइल नम्बर मेरो भनौँ 9847108400, हाम्रो गणेश बन्जाडेजी हुनुहुन्छ 9847109231 र हाम्रो अर्घाखाँची.com छ। त्यसपछि पत्रकार मित्रहरूलाई पनि हामी अब सम्झौता गरेर दिने, सबै मिडियाहरूमा चाहिँ अब गर्ने, हामीले किसानहरूलाई त्यहाँबाट चाहिँ सजिलो चाहिँ बिउ उपलब्ध हुनलाई सबभन्दा सजिलो अर्घाखाँची.कमबाट नै हामीलाई सजिलो हुन्छ।
आइडिया नै त्यही छ। के छ तपाईँहरूले जुन बिउ बिजनहरूलाई लगातार रूपमा सप्लाई गर्नुभएको छ, खरिद गर्नुभएको छ, अब किसानहरूलाई के सजेसन दिन चाहनुहुन्छ, कस्तो कस्तो बिरुवाहरू लिन भन्नुहुन्छ यसपटक?
यसपटक हामीले चाहिँ किसानहरूलाई अब बिउ चाहिँ सबैलाई थाहा हुने कुरा हुन्न, बिउ भनेको एकदम चाहिँ महत्त्वपूर्ण चिज हो, एउटा भुँडोबाट चाहिँ जर्मिनेसन हुने चिज हो र बिउ चाहिँ यदि नराम्रो भयो भने किसानहरूलाई धेरै ठुलो चाहिँ मर्का पर्छ। त्यस कारणले बिउ भनेको एकदम संवेदनशील चिज हो। त्यस कारणले अब किसानहरूलाई अब हाम्रो चाहिँ जर्मिनेसन अब तपाईँको 96% भएको हुनाले अब ल्याब टेस्ट आइसकेको छ। त्यस कारणले हामीले चाहिँ किसानहरूलाई ढुक्क भएर तपाईँ अब लाग्नुहोस् उत्पादनमा लागेपछि तपाईँको चाहिँ अब आय आर्जन वृद्धि हुन्छ, त्यस्तो मेरा भाइ भन्न पर्ने अवस्था केही छैन।
अन्त्यमा तपाईँसँग सिधा सम्पर्क गर्न चाहने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब मसँग सिधा सम्पर्क हुन चाहने व्यक्तिहरूलाई म आफै चाहिँ कम्पनीको चाहिँ अब अध्यक्ष भनौँ प्रबन्धक हुँ। त्यसपछि हाम्रो गणेश बन्जाडे चाहिँ सुपा देउराली एग्रिकल्चरको चाहिँ सचिव हुनुहुन्छ र उहाँहरूलाई मैले प्रत्यक्ष के भन्न चाहन्छु भने हाम्रो मोबाइल नम्बर छ 9847108400 मेरो हो। गणेशजीको चाहिँ 9847109231 हो। त्यसपछि हाम्रो चाहिँ पत्रकार मित्रहरू हुनुहुन्छ, अर्घाखाँची.com छ, हामीले अर्घाखाँची.कमलाई पनि जानकारी गराएका छौँ र पत्रकार साथीहरूलाई पनि हामीहरूले यो सूचनाहरू तपाईँहरूले यसरी उ गर्नुहोस्, अब रेडियोहरूमा बजाइदिनुहोस्, पत्रकार मित्रहरूलाई पनि सम्पर्क गरेमा हामीहरूले उहाँहरूले।